सर नमस्ते।
धन्यवाद, नमस्ते।
तपाईँ अहिले शारीरिक रूपमा हिजो केही घाइते हुनुभयो, 6वटा टाँका मारियो टाउकामा भन्ने कुरा थियो र पनि ड्युटीमा हुनुहुन्छ। के परिस्थिति आइलागेर तपाईँ आजै ड्युटीमा फर्किनुभयो सर?
तपाईँले आज भन्नु, म त हिजो नै ड्युटीमा थिएँ। त्यो आपराधिक समूहले जब हामीलाई ढुङ्गामुढा गरे, अब केही घाइते भइसकेपछि हस्पिटलको 15 मिनट बसेर म तत्कालै निस्किसकेको थिएँ।
हजुर हजुर, अहिले नर्मल हुनुहुन्छ तपाईँ? त्यस्तो गाह्रो गाह्रो अवस्था छैन।
अब ठिकै छु, ठिकै छु, ठिकै छु।
हजुर, अब के हुन्छ सर, सबैको नजर यहीँ छ, महानगरपालिका, महानगर प्रहरी बल लगायत सरकारी निकायतर्फै छ। फेरि अब थापाथलीतिर तपाईँहरूको यात्रा हुन्छ हुँदैन भन्ने खालको चासो छ, के हुन्छ?
हेर्नुहोस्, तपाईँले कसरी हेर्नु भएको छ त्यो थापाथलीमा तपाईँले जुन हिजो घटना देख्नुभयो, हामी जसरी गयौँ र जुन जसरी उनीहरू प्रस्तुत भए त्यो सुकुम्बासी भन्ने जस्तो नै लाग्दैन, सुकुम्बासी नै होइन। किनभने तपाईँको राज्यको महानगरपालिकाको राज्यको चाहिँ राजधानीमा हात हतियारसहित एउटा चाहिँ स्थानीय सरकारको कर्मचारीहरू सुरक्षाकर्मीहरू जाँदाखेरि उनीहरू जसरी हात हतियार ढुङ्गा मुढा गरेर प्रस्तुत भए त्यो त सुकुम्बासी भन्ने त्यो त आपराधिक समूह हो, त्यो आतङ्ककारी समूह हो। त्यो आतङ्ककारी समूहलाई राज्यले चाहिँ नियन्त्रणमा लिनुपर्छ, कारवाही गर्नुपर्छ।
अब महानगरपालिकाले उनीहरूको लागि चाहिँ कारबाहीको लागि पत्राचार पनि गरिसकेछ, अझैसम्म उहाँहरू नियन्त्रणमा नहुनुको कारण के होला?
अब यस्तो हो, अब हेर्नुहोस्, अब अहिलेको मिडियाको जमानामा तपाईँको सबैले देखेकै छन् के कस्तो घटना भएको छ, सबै जनताले हेर्नु भएको छ नाङ्गो आँखाले। र तपाईँ मिडियाकर्मी पनि त्यहाँ सायद हुनुहुन्थ्यो होला। तपाईँको त्यहाँ त्यसरी चाहिँ हात हतियारसहित उपस्थित हुने, नाङ्गा खुकुरी देखाउने, विभिन्न खालको पेट्रोल बम तयार गरिएको, अनि त्यसपछि गएर यो ग्यास के भन्छ ग्यासको चाहिँ ऊ बमहरू तयार गरिएको, सिलिन्डरहरू पड्काउन तयार गरिएको र मान्छेलाई चाहिँ आक्रमण गरेर एउटा सिन क्रिएट गर्न खोजेको प्रश्न देखिन्छ त। त्यस कारणले गर्दाखेरि यसलाई अब सम्बन्धित निकायले, सम्बन्धित राज्यका विभिन्न निकायहरूले आफ्नो जिम्मेवारी त छ नि त, जिम्मेवारपूर्ण तरिकाले भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्दछ।
हजुर, जसले हिजो त्यहाँ आक्रमणमा उत्रेका थिए उनीहरू स्वयं पनि आज महानगरपालिकाको कार्यालय घेराउ गर्नको लागि अगाडि नै नेतृत्वदायी भूमिकामा थिए भन्ने कुरा पनि आइरहेको छ। तपाईँहरूले इङ्गित गरेर यी व्यक्ति हुन् भनेर तोकेर चाहिँ प्रहरीलाई सहयोग गर्नुभएको छैन?
होइन, प्रहरीलाई सहयोग गर्ने भन्दा पनि प्रहरी स्वयं साथमै, हामीसँगै साथमै हो। र अर्को कुरो तपाईँले हिजो मिडियामा चाहिँ देखिसक्नु भएको छ, तपाईँहरूले हेर्नु भएको छ, हिजो तपाईँको चाहिँ हाम्रो महिला प्रहरीलाई निर्घात रूपमा कुट्ने होइन, एउटा छोरी जस्तो मान्छेलाई लट्ठी लट्ठीले कुटेको एउटा बुढा मान्छे 50 देखि 60 वर्षको मान्छे अहिले भर्खर नारा नेतृत्व गर्दै आउँदै हुनुहुन्थ्यो, सबैले देखाएको छ त।
हजुर,
नाङ्गा खुकुरी देखाएको देख्नु भएको छ त, ढुङ्गा मुढा गरेर देख्नु भएको छ त। अब यो कसले जारी कहाँ के भन्दा नि नेपालको प्रचलित कानुनले के भन्छ, शान्ति सुव्यवस्था कायम गर्नुपर्ने राज्यको दायित्व हो।
यो त कानुनी राज्यको उपहास भएन सर तपाईँहरू।
अब म यसमा केही भन्दिनँ, हेर्नुहोस्, म पनि एउटा सुरक्षा निकायको मान्छे, अरू सुरक्षा निकायको मान्छेलाई दोषारोपण गर्ने कुरा आएन, गर्दा पनि गर्दिनँ।
हजुर
हामी पहिला मिलेर काम गरि नै रहेका छौँ, अहिले पनि गरि नै रहेका छौँ। अब त्यो घटनाको विषयमा चाहिँ म के कमेन्ट गर्दिनँ, को कसको चाहिँ कमजोरी भयो, को कसको जिम्मेवारीबाट चाहिँ जिम्मेवारी पुरा नगरेको, अथवा को को चाहिँ त्यो घटना हुनुमा त्यो सबै इन्फर्मेसन सबै इन्ट्याक्ट नै थियो। त्यो हुँदाहुँदै पनि र हिजो घटना भइसकेपछि अहिले पनि खुला छाती फुलाएर हिँडिरहेको छ त्यो मान्छेहरू।
हजुर,
त्यस कारणले म अन्य कुरा भन्न चाहन्न, ती आपराधिक आतङ्ककारी समूह हो, त्यो समूहलाई कारवाही गर्नुपर्छ भन्ने मेरो कुरा हो।
यहाँहरूलाई हिजो केही पूर्व सूचना थियो सर उनीहरूको तयारीको विषयमा?
होइन, हामी त हेर्नुहोस्, अब उनीहरू चाहिँ भित्र आन्तरिक रूपमा बस्तीमा कसरी के गरेको छ बसेको छ भन्ने कुरा त केही सूचनाहरू त्यो ढुङ्गै हान्ला अथवा खुकुरी लिएर बस्ला अथवा त्यस्तो त हामीले सोचेको होइन, होइन।
हजुर
अब सामान्य अब कुरा गर्दाखेरि हामी पनि उनीहरूसँग कुरा गर्ने, तपाईँहरू सुरक्षित तरिकाले हट्नुहोस् र सामान पनि देखिहाल्नुहोस्, सबै सामान निकालेर बसेर अब चाहिँ उनीहरू भिडन्त अथवा चाहिँ सामानभन्दा पनि सुकुम्बासी भन्दा नि अब एक किसिमको सिन क्रिएट गर्ने गरी महानगरलाई आक्रमण गर्ने तयारीमा थियो नि त उनीहरू त।
हजुर,
तपाईँले देखिसक्नु भएको छ सबै सामान निकालेर जाने, अब त्यो सामान निकाल्नुको विकल्प पनि छैन कि, फेरि निकाल्नुको विकल्प पनि छैन। त्यस कारणले गर्दाखेरि अब सबैलाई अब केही सूचनाहरू त थियो नै होला, होइन, यहाँ इन्टेलिजेन्स विभिन्न छ होइन, विभिन्न निकायहरू हुनुहुन्छ नि त। त्यस कारणले गर्दाखेरि अब
हिजो राज्यका भनौँ न एक हिसाबले मान्छेले समग्र बुझ्दाखेरि राज्यका सबै अङ्गहरू जहाँ प्रस्तुत भएका थिए, सुरक्षा निकायका निकायहरू त्यहाँ पुगेका थिए, उनीहरूले आफ्नो भूमिका निर्वाह गरेनन् जस्तो देखियो कि के लाग्छ?
होइन, म एउटा हेर्नुहोस्, म पनि एउटा प्रहरी कर्मचारी, म महानगर प्रहरी बलको एउटा चाहिँ प्रमुख भएको कारणले म अरूलाई दोष लगाउन चाहन्न। घटना जे भएको छ सबैको आँखा अगाडि छ। मैले व्यक्तिगत हिसाबले म केही भन्दिनँ। मैले भन्ने कुरा के हो भने त्यहाँ आतङ्ककारी तपाईँको चाहिँ आतङ्क आपराधिक गतिविधि सञ्चालन गर्नको लागि आपराधिक गतिविधिमा संलग्न भइरहेका र भइरहेको पनि प्रमाणित किन भयो भनेदेखि हिजोको जुन गतिविधिले उनीहरू आपराधिक गतिविधिमा संलग्न छन्, विभिन्न छन् जस्तो मलाई लाग्छ। त्यस कारणले सम्बन्धित निकायले अनुसन्धान गर्दै हुनुहोला।
हजुर, अब जसरी त्यहाँ तपाईँहरूको टोली महानगरपालिकाको टोली अगाडि बढिसकेपछि ब्याक हुँदाखेरि नेपाल प्रहरी सशस्त्र प्रहरीको टोली निकै पर थियो र उनीहरू त्यहाँको शान्ति सुरक्षाको अवस्थालाई कायम राख्नको लागि त्यो अशान्त भड्किरहेको अवस्थामा जानुपर्नेमा उनीहरू गएनन्। यो विषयमा तपाईँले कुरा गर्नुभयो होला नि, त्यो उनीहरूको ड्युटी।
होइन, मैले हेर्नुहोस् है, अब मैले चाहिँ मेरो कोअर्डिनेसन भनेको चाहिँ अब कुरा भएको परिसरको काठमाडौँ परिसरको सरहरूसँग मेरो कुरा भएकै हो होइन। त्यसपछि मभन्दा माथिको सरहरू बाट पनि कुरा भएकै थियो, भएकै भन्ने जानकारी मैले प्राप्त छ। त्यस कारणले गर्दाखेरि अब हेर्नुहोस् है, अब यो यस विषयमा कसैलाई दोषारोपण म गर्न चाहन्न, जे भयो दुःखद भयो। मेरो एउटै कुरा हो, आतङ्ककारी गतिविधिमा संलग्न, आपराधिक गतिविधिमा संलग्न स्थानीय त्यहाँका जनताहरूलाई अहिले पनि मलाई धेरै सूचनाहरू छ, धेरै कम्प्लेनहरू छ। त्यो वरिपरिका सुकुम्बासी बाहेकका अरू अन्य वासीहरू, महानगरवासीहरू, 10 नम्बर वडाको, 11 नम्बर वडाको स्थानीय बासिन्दाहरूको धेरै गुनासो छ।
हजुर
आपराधिक गतिविधिमा संलग्न हामीलाई थर्काउने, धम्काउने, बाटो टोक्ने, हाम्रो विरोध गरिस् भनेदेखि तँलाई काट्छु भन्ने, मार्छु भन्ने लगायतका विभिन्न कुराहरू हामीसँग सूचना छ। र त्यहाँका जनताहरू पनि स्थानीय त्यहाँका चाहिँ 10 नम्बर र 11 का जनता पनि पीडित छन् भन्ने मलाई सूचना छ। उहाँहरूले भन्नुहुन्छ हामीलाई हेर्नुहोस् यस्तो गर्छु उस्तो गर्छु भन्छ, हामी कहाँ जाने, उहाँहरू दबिएर बसेको अवस्था हो।
अब महानगरको सुरक्षा निकायको प्रमुख हुनुहुन्छ यहाँ, यहाँलाई यो प्रश्न कति उपयुक्त हुन्छ? यद्यपि अहिले जुन हामीले पनि विगतमा महानगरपालिकाका कतिपय गतिविधिहरूलाई छायाङ्कन गरिरहँदाखेरि रिपोर्टिङको क्रममा हेर्दाखेरि कतिपयले मङ्सिर 4 पछि देख्लास भन्ने खालको अवस्था देखिन्थ्यो, निर्वाचन पछाडिको अवस्था अब उनीहरूले देखाउन थालेका हो रहेछन्, के लाग्छ तपाईँलाई?
होइन, म राजनीतिक कुरा त मलाई थाहा भएन। हेर्नुहोस्, हामी त नियम कानुन अनुसार चल्ने कर्मचारी हो होइन। हामीलाई अन्य राजनीतिक कुनै राजनीतिक चाहिँ पार्टीसँग हामीसँग कुनै जोड्नु पनि जोडिनु पनि प्रहरी होइन। हामी कर्मचारी भनेको एकदम स्वच्छ तरिकाले नियम कानुनको परिपालना गर्ने हो, आदेशको परिपालना गर्ने हो। अब भन्नेले त हाम्रो चाहिँ कर्मचारीहरू ड्युटीमा हुँदाखेरि भनेको सुन्यो केही मान्छेहरूले, त्यो उनीहरूले भन्ला नि, तर मैले त्यस्तो अनुभूति गर्दैन।
हजुर
राज्यमा कानुन हुन्छ, नियम हुन्छ, त्यो नियम कानुन अनुसार चल्ने हो। अब कसैको अब अराजक आपराधिक गतिविधि सञ्चालन गरेर तपाईँ केही समय त गर्लान्, अन्ततगत्ता त्यो भविष्य तिनीहरूको देख्दिनँ म।
हजुर, अब यसरी सुकुम्बासी बस्तीको खाली गराउने विषयमा चाहिँ महानगरपालिका अथवा मेयर साहब बालेन्द्र शाहकै विषयमा मात्रै चर्काचर्की गर्नुको पछाडि खासै तुक देखिन्छ त सर? जस्तो यो त बागमती सभ्यताले नेतृत्व गरेको उनीहरूको आग्रहमा तपाईँहरू जानुभएको होला होइन, यहाँ त अरू पनि भनौँ न त्यो मुख्य निकाय त बागमती सभ्यता होला।
यस्तो बागमती सभ्यताले चाहिँ हामीलाई पटक पटक पत्र लेखेको, हाम्रो पटक पटक मिटिङ पनि भएको, हाम्रो कोअर्डिनेसन भइरहेको र यसमा चाहिँ स्थानीय सरकार भएको कारणले गर्दाखेरि चाहिँ स्थानीय सरकारको पनि सहयोग हुनुपर्छ भन्ने उहाँहरूको कुराहरू होला। सङ्घीय सरकारले पनि स्थानीय सरकारसँग समन्वय गर्ने कुरा आयो नि त, स्थानीय सरकारको टेरिटोरीभित्र होइन, समन्वय गर्ने सिलसिलामा उहाँहरूको अनुरोधमा नै कोअर्डिनेसन भएर अगाडि बढेको कुरा हो। बागमती अधिकार सम्पन्न बागमती सभ्यताको कुरा तपाईँले देख्नुभयो नि, विगतमा तपाईँको बागमती सरसफाइ लगायतका कुरा विभिन्न किसिमका चाहिँ तपाईँको ऊहरू भयो नि त होइन, अभियानहरू भयो नि त
कामहरू भए उनीहरू आफैले पनि नोटिस निकाले तर गर्न सकेनन्।
होइन।
पटक पटक बस्ती खाली गर्नको लागि उनीहरूले भने, तर अहिले स्थानीय निकाय विशेष गरी काठमाडौँ महानगरपालिकाले नै जोसिएर अथवा उनीहरूलाई सहयोग गर्ने हेतुले अगाडि बढिसकेपछि उनीहरूको नि आँट बढेको हो, त्यो स्पष्ट छ।
त त्यस
अब अन्त्यमा चाहिँ जसरी हिजो बस्तीमा यहाँहरू पुगिसकेपछिको अवस्थामा त्यहाँ पनि कतिपय मकै पिस्दाखेरि घुन पिसिन्छ भन्ने जस्तो वास्तविक सुकुम्बासीहरू, पीडितहरू, कतिपय गर्भिणीहरू थिए होला, बाल बच्चा थिए होला, अपाङ्गता भएका व्यक्ति पनि हामीले देख्यौँ। तिनीहरू स्वयंलाई त असर पर्ने भयो नि सर, पूर्व तयारी अलि भएन कि, समन्वय भएन कि, वार्ता भएन कि भन्ने कुरा नि आइरहेको छ।
तपाईँलाई भनौँ, म तपाईँलाई भनिदिन्छु, त्यो हिजोको घटना घटिसकेपछि एक दुईजनाले मलाई सम्पर्क गरेका थिए, त्यही सुकुम्बासी, हामी त निस्किसक्यौँ सर, हामी सामान लिएर निस्किसकेका छौँ र हाम्रो त्यो हामीलाई त्यसरी चाहिँ तपाईँहरूले त्यसरी नमुच्नु होला, यहाँ चाहिँ छन् त्यस्तै छन्, तिमीहरू आओ, आएन भने यस्तो गर्छौँ उस्तो गर्छौँ, धम्काउँछन् थर्काउँछन्, पैसा ले भन्छन्, पैसा उठाइरहेछन्, चाहिँ तै कोही मासिक रूपमा हामीलाई दिनुपर्छ उठाइरहेछन्, हामीले कार्यक्रम गर्नु पऱ्यो उस्तो गर्नु पऱ्यो, हामी धम्काइरहेछन् भन्ने सम्मको सूचना मलाई प्राप्त छ। त्यस कारणले गर्दाखेरि अब यो
वास्तविक सुकुम्बासी उठे त्यसो भए त्यहाँबाट?
होइन, वास्तविक सुकुम्बासी उठ्यो भन्दा पनि धेरै मान्छेहरूले चाहिँ हामीलाई चाहिँ केही मान्छेहरूले हामीलाई सूचना दिएका छन्, हामी निस्किसक्यौँ, हामी निस्किन तयार छौँ, बागमती यस्तो कुरामा हामी बसेर यो ठिक पनि भएन भनेर उनीहरू आफ्नो विकल्पमा छन् नि।
विकल्प खोजिसकेका छन् कतिपयले। हजुर।
विकल्प चाहिँ सोचेर अन्य विकल्प लिएर निस्किसकेका पनि मान्छेहरू छन् त्यहाँ। तर केही आपराधिक ग्रुप भनिहालेँ मैले, अहिले भर्खर गेटमा देख्नु भएन, मादक पदार्थ सेवन गरेर गेटमा त्यहाँ कुरा गर्दै थिएँ।
तिनीहरूले त विभिन्न
तपाईँ मिडियाकर्मीलाई पनि धम्काइरहेको थियो त्यहाँनिर, मैले देखिरहेको थिएँ।
राजनीतिक दलको चाहिँ भातृ सङ्गठन हो भनेर पनि उनीहरूले भनिरहेका छन्। त्यो हिसाबमा त अब अलिकति यो राजनीतिकरणै भएको जस्तो देखिन्छ त।
अब राजनीतिक भाषा त मैले बोल्न मिल्दैन, म त कर्मचारी, मेरो आफ्नो आचार संहिताभित्र त्यो भाषा चाहिँ मलाई जानकारी छैन।
अब यही अवस्थामा बागमती किनारको सुकुम्बासी बस्तीमा फेरि यहाँहरू जानुहुन्न हटाउनको लागि, खाली गर्नको लागि?
त्यस्तो हुँदै होइन नि, हेर्नुहोस्, त्यस्तो होइन जस्तो लाग्छ मलाई। म त आदेशको पालना गर्ने कर्मचारी हो, आदेश आइसकेपछि त हामी गइ नै हाल्छौँ। र मलाई के लाग्छ भने हाम्रो मेयर साहबको जुन काठमाडौँ ब्युटिफिकेसनको कुरा, काठमाडौँ व्यवस्थित बनाउने कुराहरू, काठमाडौँलाई सौन्दर्यता कायम गर्ने कुराहरू, यहाँको कला संस्कृति सम्पदाहरूलाई संरक्षण गर्ने कुराहरूमा मेयर साहबको जुन योजना छ त्यो योजना अनुसार अगाडि बढिहाल्छ। त्यसमा हामी उहाँको हाम्रो जिम्मेवारीभित्र पर्ने कुराहरूमा हामी काम गर्छौँ।
भनेपछि हिजोको घटनाले यहाँहरूलाई पछाडि हट्न बाध्य बनाउँदैन, पछाडि हट्ने मनस्थिति यहाँहरूको छैन।
कहाँ पछाडि सुन्ने हामी त कुनै पनि हातमा आदेशको अक्षरशः पालना गर्छौँ, कुनै हात पनि छैन। कुनै आपराधिक समूहले चाहिँ आपराधिक क्रियाकलाप गर्यो भनेर काहीँ राज्य हार्छ? कहिले हार्दैन राज्य। यदि राज्य हार्छ भने त्यसमा अराजकता हुन्छ, राज्य नै रहन्न।
हिजोको त्यो घटनाबाट यहाँहरूको काठमाडौँ महानगरपालिकाको चाहिँ प्रहरी बलको मनोबलमा केही असर परेको छ? मनोबल कमजोर भएको छ अथवा के छ त्यो स्थितिमा?
तपाईँले देख्नु भएको छ मनोबल कसरी, हाम्रो मनोबल त झन् उच्च छ। म आफै स्वयं मलाई आपराधिक समूहले चाहिँ ढुङ्गा मुढा गरेर घाइते बनाउँदाखेरि म 15 मिनटमा निस्किसकेको छु त्यहाँबाट। हामीलाई आफ्नो ज्यानको, आफ्नो सुरक्षा, आफ्नो स्वास्थ्यको भन्दा पनि हाम्रो मिसनको कुरा छ, यो महानगरको प्रतिष्ठाको कुरो छ, महानगर प्रहरी बलको प्रतिष्ठाको कुरा छ, महानगरको नेतृत्वको चाहिँ कुशल नेतृत्वको चाहिँ प्रतिष्ठाको कुरा छ। त्यस कारणले गर्दा हाम्रो मोरल त हेर्नुहोस्, हाम्रो मोरल कहिले कहिले पनि डाउन हुँदैन। हामी उच्च मोरलका साथ हाम्रो प्रहरी चाहिँ कार्य रहन्छ, रहिरहनेछ।
हिजो त केही मात्रामा तपाईँहरू ब्याक हुनुपर्ने स्थिति आयो नि, दुःखद अवस्था आयो।
होइन, यस्तो स्ट्राटेजिकली सुरक्षाको हिसाबले अब त्यो आपराधिक चाहिँ समूह त्यसरी त्यही तरिकाले चाहिँ प्रस्तुत हुन्छ भन्ने हामीले आङ्कलन गरेको थिएन। तर हाम्रो आङ्कलनभन्दा माथि गएर उनीहरूले जुन किसिमको चाहिँ तरिकाले आक्रमण गरे होइन, हामीले सुरक्षा रणनीतिक हिसाबले केही हदसम्म तत्कालीन अवस्था ब्याक हुनुपर्ने अवस्था थियो, त्यस कारणले मात्रै ब्याक भएको। तर हामी हेर्नुहोस्, कुनै पनि हालतमा महानगरको आदेश अक्षरशः पालना गराउँछौँ।
फेरि आदेश आयो भने तपाईँहरू तयार हुनुहुन्छ?
Any time ready, any time ready हो हामी।
हुन्छ, धन्यवाद।
धन्यवाद।